शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्मयानाम् आद्यस्य नः कुलपतिर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य मादावयवट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रां श्रीमत्पराङ्कुशं प्रणतोऽस्मि नित्यं। गुरुमुखमनधीत्य प्राह वेदानुशेषा नरपतिपरिक्लिप्तशुल्कमादापितामह श्वशुरमरवन्द्यं रङ्गनाथस्य साक्षात् द्विजकुलतिलकन्तं विशुद्धितं नमामि। अस्मद्देशिकमस्मदीय परमाचार्यान् शेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णौ रामं पद्मविलोचनं मुनिवरं नाथं सठद्वेषिणं सेनेशं प्रियमिन्दिरासहचरं नारायणं संश्रये। वेदान्तदेशिककटाक्षविरुद्धबोधं कान्तोभयन्द्रियविनः करुणैकपात्रं वत्सान्ववायमनवद्यगुणैरुपेतं भक्त्या भजामि परवादि भयङ्करार्यं। यतिपतिपदभृङ्गं कौशिकाधीशचन्द्रं सठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्या अनन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। कूजन्तं राम रामेति मधुरं मधुराक्षरम् आरुह्य कविताशाखं वन्दे वाल्मीकिकोकिलम्। वाल्मीकेर्मुनिसिंहस्य कवितावनचारिणः शृण्वन् रामकथानादं को न याति परां गतिम्। यः पिबन् सततं रामचरितामृतसागरम् अतृप्तस्तं मुनिं वन्दे प्राचेतसम् अकल्मषम्। गोष्पदीकृतवारीशं मशकीकृतराक्षसं रामायण महामालारत्नं वन्दे नीलात्मजम्। अञ्जनानन्दनं वीरं जानकी शोकनाशनं कपीशभक्षहन्तारं वन्दे लङ्काभयङ्करम्। उल्लङ्घ्य सिन्धोः सलिलं सलीलं शोकवह्निं जनकात्मजायाः आदाय तेनैव ददाह लङ्कां नमामि तं प्राञ्जलिराञ्जनेयम्। आञ्जनेयमतिपाटलाननं काञ्चनाद्रिकमनीयविग्रहम् पारिजाततरुवामूलवासितं भावयामि पवमान नन्दनं। यत्र यत्र रघुनाथकीर्तनं तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। वेदवेद्ये परे पुंसि जाते दशरथात्मजे वेदः प्राचेतसात् आसीत् साक्षात् रामायणात्मना। तदुपकृतसमाससन्धियोगं सममधुरोपनतार्थवाक्यबद्धं रघुचवरचरितं मुनिप्रणीतं दशरथ शिरसश्च वधं निशामयध्वं दशशिरसश्च वधं निशामयध्वं श्रीराघवं दशरथात्मजमप्रमेयं सीतापतिं रघुकुलान्वयरत्नदीपं आजानुबाहुमरविन्ददलायताक्षं रामं निशाचर विनाशकरं नमामि। वैदेही सहितं सुरद्रुमतले हैमे महामण्डपे मध्ये पुष्पकमासने मणिमये वीरासने सुस्थितम् अग्रे वाचयति प्रभञ्जनसुते तत्त्वं मुनिभ्यः परं व्याख्यातं भरता विपरिवृतं रामं भजे श्यामलम्। एवमेतत्पुरावृत्तमाख्यानं भद्रमस्तु वः। प्रव्याहरत विश्रब्धं बलं विष्णोः प्रवर्धताम्। प्रव्याहरत विश्रब्धं बलं विष्णोः प्रवर्धताम्। श्रीमते रामानुजाय नमः। श्रीवादिभीकर महागुरवे नमः।
अखिल हेय प्रत्यनीक कल्याणैकदान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर अखिलेश्वर भगवान श्रीमन्नारायण एवं यस दिव्य मन्दिरको प्राङ्गणमा समुपस्थित श्रद्धेय आचार्य गुरुहरू, अन्य समुपस्थित माता पिता, दाजुभाइ, दिदीबहिनीहरू, हामी जुन नवरात्रिको उपलक्ष्यमा, जुन वासन्तिक नवरात्रि, यसको उपलक्ष्यमा हामी केही सत्सङ्गत गरौँ भनेर यहाँ एकत्रित भएका छौँ। रामचरितामृत पान गर्दैछौँ। हिजो हामीले वाल्मीकीय रामायण भनेको के हो, वाल्मीकिको नाम वाल्मीकि कसरी बन्यो र यी वाल्मीकि को हुनुहुन्थ्यो, उहाँको इतिवृत्त जुन पूर्वजन्मदेखि लिएर अहिलेसम्म केही हामीले सुन्यौँ। वाल्मीकि अपत्यम पुमान् वाल्मीकि भनेर पनि बताइन्छ। कथं चैतद् वाल्मीकि वाल्मीकि अपत्यमिति तस्य पिता तु प्राचेतस आसीत्, प्राचेतस प्रचेता आसीत्, प्रचेतसः पुत्र प्राचेतसः। वाल्मीकि नाम अपरं नाम च प्राचेतस इत्यपि अस्ति। तत्तु वाल्मीकि प्रचेता भनिन्छ अनि प्रचेताका पुत्र प्राचेतस भनिन्छ। यी प्रचेता भनेका कुनै भृगुवंशी ऋषि हुनुहुन्थ्यो। भृगुवंशी ऋषिबाट उत्पन्न भएका त्यही प्रचेताका दशमा पुत्र भएर प्राचेतस त्यसको नाम परेको हो। त्यो स्कन्द पुराणमा पनि यसको वर्णन आउँछ, रामायणको उत्तरकाण्डमा पनि प्रसङ्गमा आउँछ। भनेदेखि कसरी वाल्मीकिका पुत्र भए, वाल्मीकिका पुत्र भए वाल्मीकि भए, त्यसको चाहिँ दोस्रो अवतार केही मानिन्छ भने तपस्या गर्नु बसेको बेला पुरा धमिराले गोलो लगाएको थियो। पछि बर्सातको पानीले त्यो धमिराले उठाएको माटो पखालेपछि त्यहाँबाट पुनर्जन्म भयो भनेर नै वाल्मीकि, वाल्मीकिबाट उत्पन्न भएको वाल्मीकि भनिएको हो भनेर यसको समाधानको प्रसङ्ग पनि हिजो हामीले सुनिसकेका छौँ है त। किन कुनै पनि ग्रन्थको श्रवण गर्नुहुन्छ भने हामीले के गर्नुपर्दछ, त्यो ग्रन्थको प्रणेता को हो, उसको विशेषता र ग्रन्थको विशेषता हामीले श्रवण गर्नुपर्दछ। ग्रन्थको विषयमा पनि हामीले हिजो सुन्यौँ। 24,000 श्लोकले युक्त भएको जुन वाल्मीकिको रामायण हो, यसमा 24,000 श्लोक छन्। त्यो पनि हामीले हिजो श्रवण गरिसक्यौँ। अब हामी आज मूल रामायणतर्फ प्रवृत्त हौँ। मूल रामायण सबै सुन्यौँ भने रामायण सबै त्यसैमा हुन्छ। बडा सजिलो छ। रामायण जान्नु पर्यो भने कति जाने पुग्यो अरे? आदौ राम तपोवनादिगमनम आउँछ नि हामी सबैलाई होइन? आदौ राम तपोवनादिगमनम हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं वाली निर्दलनं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चाद रावण कुम्भकर्णहननं एतद्धि रामायणम्। सक्यो रामायण। भगवानको अयोध्यामा अवतार भयो, विश्वामित्रले लिएर जानुभयो, गएर चाहिँ सीतासँग विवाह भयो, फर्केर जानुभयो, अनि वनवास भयो। वनवासमा जटायुको उद्धार गर्दै, सीताको हरण पश्चात जटायुलाई उद्धार गर्दै समुद्रमा पुल बाँधेर पारी गएर रावणलाई मारेर, कुम्भकर्णलाई मारेर सीताजीलाई लिएर आएर रामचन्द्र राजगद्दीमा बस्नुभयो, सक्यो रामायण। त्यति नै हो नि त रामायणको कथा, त्यति भन्दा पनि त सकियो नि। अब यसलाई अलि विस्तृत गरेर जुन हामी यो पहिलो अध्याय भनौँ अथवा चाहिँ बालकाण्डको पहिलो अध्याय, त्यसमा केही श्लोकहरू छन्। यो लामै अध्याय हो। यो एक अध्यायमा सबै रामायणको वर्णन हामी सुन्न सक्दछौँ है त। यसलाई पनि हामी लिन सक्छौँ। पहिलो अध्याय भन्ने पहिलो सर्ग, बालकाण्डको पहिलो सर्ग हो। पहिलो सर्गमा सबै कथाहरू हामीले सुन्न सक्दछौँ है त। यो 100 श्लोक कतिको होला? 100 कति श्लोक छ? जम्मै 100 श्लोक हुन्छ है त। 100 श्लोकमा सबै रामायण संक्षिप्त रूपमा आउँछ। अब कति सकिन्छ हामी सुन्ने कोसिस गरौँ। सुरुको श्लोक हो, तपस्वाध्याय निरतम तपस्वी वाग्विदाम्बरम नारदम परिपप्रच्छ वाल्मीकि मुनिपुङ्गवम्। पहिलो श्लोक। अब यसमा तपः स्वाध्याय निरतम यो आचार्य वंशो ज्ञेयः असौ असौ इति आ भगवतः भन्ने अनुसार आचार्यको वंश परम्परा जान्नुपर्दछ। आचार्य यी वाल्मीकिले कसलाई आचार्य मान्नुभयो? आचार्य हुनुहुन्थ्यो नारदजी है त। नारदजीको यहाँले वर्णन गर्दै हुनुहुन्छ। आचार्यं षठकोपदेशिकमयं प्राचार्य पारम्परीं श्रीमल्लक्ष्मण योगिवर्य यमुना वास्तव्यनाथादिकां वाल्मीकिं स नारदेन मुनिना वाग्देवता वल्लभं सीता लक्ष्मण वायुसूनुसहितं श्रीरामचन्द्रं भजे। यो व्याख्याकार पहिला प्रार्थना गर्नुहुन्छ अनि अगाडि बढाउँदै हुनुहुन्छ। भगवान श्रीहपति अवाप्त समस्त काम समस्त कल्याण गुणात्मक सर्वेश्वर वैकुण्ठनाथ वैकुण्ठेत परिलोके श्री आसारण जगपति आस्ते विश्व चिन्त्यात्मा भक्तरे भागवतै सह भन्ने अनुसार भगवान श्री वैकुण्ठ दिव्यलोक महामणि मण्डपमा र भूमि मेलाको नायक भनेर दिव्य रत्न सिंहासनमा विराजमान नित्य मुक्तहरूको साथमा नित्य मुक्तहरूको परिचर्यालाई स्वीकार गर्दै वैकुण्ठमा नै विराजमान हुनुहुन्छ। त त्यस्तो भगवान वैकुण्ठनाथलाई भगवानले एक दिन विचार गर्नुभयो, एवं समृद्धि चक्रस्थे भ्राम्यमाणे स्वकर्मभिः जीवे दुःखाकुले विष्णोः कृपा काप्युपजायते भन्ने अनुसार वैकुण्ठमा भगवानलाई नपुग्ने भन्ने कुरो त केही पनि थिएन। भगवान परिपूर्ण हुनुहुन्छ, परात्पर हुनुहुन्छ, अखिलेश्वर हुनुहुन्छ। त त्यस्तो परमात्मालाई संसारमा भएका जीवात्माहरूको जो दुःख छ नि, दुःखले आकुल भएका जीवात्माहरूप्रति कृपा गर्नका निमित्त नै भगवानले अवतार लिने विचार गर्नुहुन्छ। जीवे दुःखाकुले विष्णु हो कृपा का अपि उपजायते, कुनै कृपा भगवानमा उत्पत्ति भयो, भगवान संसारमा आउने विचार गर्नुभयो र एउटा सृष्टिमा ब्रह्माजीलाई जगतको सृष्टि गर्न लगाउनुहुन्छ। त्यहाँ त्योभन्दा पहिलाका जीवात्माहरूका जस्ता जस्ता कर्म थिए त्यही कर्म अनुसारका तत्तत् योनिमा विचित्र देह सम्पत्ति ईश्वराय निवेदितं पूर्वमेव कृत ब्रह्मन् हस्तपादादि संहिता भन्ने अनुसार यसरी जीवात्मालाई संसारमा भगवानले अवतार गराउनुहुन्छ। अनि तिनीहरूलाई उद्धार गर्नका निमित्त उनीहरू जस्तै भएर जङ्गलको हात्तीलाई पक्र्नु पर्यो भने गाउँको हात्ती नै लिएर जानुपर्छ। सहवासी विजानाति सहवासी विचेष्टितम, सहवासीको सहचरित्रिको सहचारित्रिकको सहचरित्रता सहचारीले नै जानेको हुन्छ। त्यस्तै मनुष्यको बुद्धि अनुसार मनुष्यलाई वश गर्नका निमित्त मनुष्य नै भएर गइयो भने सजिलो हुन्छ भनेर भगवानले विचार गर्नुभयो जगतमा उत्पत्ति हुनु, भगवान आउनु खोज्नुभयो। त्यति बेलै मैले हिजो यो प्रसङ्ग नै भनेको थिएँ, जब भगवान रामचन्द्र सम्पूर्ण देवताहरूले गएर प्रार्थना गरिसकेपछि संसारमा अवतरित हुने विचार गर्नुभयो। कति बेला कहाँ भन्दा एउटा निमित्त त बनाउनु पर्यो। दशरथ महाराजले पुत्र प्राप्तिको निमित्त पुत्र कामेष्टि यज्ञ गर्नुहुन्छ। अब उहाँकै पुत्र भएर अवतार लिनु पर्यो। भगवान्ले चार प्रकारका रूपमा भगवान्ले अवतार लिने विचार गर्नुहुन्छ र भगवान अवतार पनि लिनुहुन्छ रघुकुलमा। रघुकुल शिरोमणि दशरथी चक्रवर्ती राजा दशरथ महाराजका तीनटी श्रीमतीबाट भगवान्ले चार प्रकारले अवतार लिने विचार गर्नुभयो। स्वयं परब्रह्म परमात्मा आफू, अनि भागवत शेषत्वको द्योतक लक्ष्मणजीको रूपमा आफै प्रकट हुनुभयो। भगवत पारतन्त्र्यत्वको द्योतक भरतको रूपमा आफै प्रकट हुनुभयो। त्यसै गरी भागवत शेषत्वको द्योतक हो अन्तिम शत्रुघ्नको रूपमा भगवानले नै चार प्रकारको रूप बनाएर अयोध्यामा अवतरित हुनुहुन्छ। अब भगवानको अवतार हुँदैछ भनेर वेद पुरुषले थाहा पाउनुभयो। वेद पुरुषले पनि वाल्मीकि ऋषिको मुखारविन्दबाट रामायणको रूपमा भगवानको स्तुति बखान गर्नका लागि वेद पुरुष पनि रामायणको रूपमा अवतरित हुनुभयो। त्यसकारण यी वाल्मीकीय रामायण यो साधारण कसैको स्वतन्त्र काव्य मानिँदैन र आफै अवतार भएका वेद पुरुष नै हुन्। अक्षरश वेदको अर्थ हुन्छ यसमा। त त्यस्तो वाल्मीकि ऋषिको मुखबाट आउनुभएका वेद पुरुष सुरुमै तपस्वाध्याय निरतम तबाट सुरु हुन्छ। प्रव्याहरत विश्रब्धम बलम विष्णु प्रवर्धताम तबाटै समाप्त हुन्छ। तबाट सुरु भयो, तबाट समाप्त भयो। एउटा मन्त्र छ वेदमा तबाट सुरु हुने र तबाटै समाप्त हुने, जसमा कति अक्षर हुन्छन् र 24 अक्षर हुन्छन्। यो चाहिँ मैले भनेको थिएँ, हो कि होइन? कसलाई याद छ? त्यो मन्त्र कण्ठ छ नि हामीलाई, होइन? हो, त त्यसमा 24वटा अक्षर छन् भने यो ग्रन्थमा पनि तबाट सुरु भएर तमै समाप्त हुन्छ। तपस्वाध्याय निरतम तबाट सुरु भयो, अन्तिममा गएर प्रव्याहरत विश्रब्धम बलम विष्णु प्रवर्धताममा तबाटै समाप्त हुन्छ। त्यसकारण त्यही मन्त्रको व्याख्या हो भनेर 24,000 श्लोक, एक अक्षरको 1000 श्लोकले व्याख्या गरेको हाम्रो आचार्यहरूले वर्णन गर्ने गर्नुहुन्छ। र तपस्वाध्याय आचार्याथैव विद्या विदिता सा साधिष्ठं प्रापत। आचार्यबाट नै विद्या प्राप्त गर्नुपर्दछ। त आचार्यवान पुरुषो वेद, आचार्यवान पुरुषो वेद, आचार्यवाला नै पुरुष हुन्छ भनेर जानिन्छ। आचार्य नभएको यसको मतलब के हो? गुरु नभएको भने। आचार्य भनेको गुरु, गुरु बिनाको मान्छे कहीँ पनि काम लाग्दैन। लाग्छ त? लाग्दैन। गुरु नसुरु जाउँ गुरु गुरु भने कहीँ पुग्दैन। गुरु गुरु हिँड्दै हिँड्दै गुरु चाहिन्छ। गुरु बिना ज्ञान कहिले हुन्छ त? हुन्छ? हुँदैन। त्यसकारण नारदजीलाई यहाँले गुरु बनाउँदै हुनुहुन्छ। सदा आचार्य उपदेशस्यैव अतिशयावहत्वात्। आचार्य बनाउने आचार्यको लक्षण हुन्छ। आचार्यको लक्षणको पूर्ति बडा विचित्र छन्। यसकारण यो श्लोकमा जहाँ जहाँ द्वितीयान्त पर्छ, तपस्वाध्याय निरतम द्वितीयान्त, तपस्वी भाग्विदाम वरम नारदम, यी सबै नारदजीका विशेषण हुन्, आचार्य परक हुन्। अनि प्रथमान्त जहाँ छ त्यो शिष्यको लक्षणले युक्त वाल्मीकि महर्षि।
नारदम अनि परिपप्रच्छ वाल्मीकि मुनिपुङ्गवम पनि नारदजीकै विशेषण हो। त वाल्मीकि यति शब्द छ उहाँको प्रथमान्त जुन शब्द हो। त यहाँ तपस्वाध्याय निरतम द्वितीयान्त पदद्वारा नारदजीको वर्णन गर्नुहुन्छ। तपः स्वाध्याय निरतम, तपश्च स्वाध्यायश्च तपस्वाध्यायौ, तपश्च स्वाध्यायश्च तपस्वाध्यायौ अल्पाक्षरम् इति नियमेन द्वन्द्व समासे अल्पाक्षर पूर्व प्रयोगः, स्वाध्याय तिनवटा अक्षर, तप दुईटा अक्षर, अल्प तपमा भएकोले तपको पूर्व प्रयोग भयो है त। अल्पाक्षरम तत्पूर्व प्रयोग, यसरी द्वन्द्व समासको नियम। तपस्वाध्याय, तपस्व स्वाध्याय तपस्वाध्याय तस्मिन् निरतः तपस्वाध्याय तम तपस्वाध्याय निरतम इति। तप भनेको चान्द्रायण आदि व्रत, स्वाध्यायो वेद तपसः, स्वाध्याय वेद तपस्या यी सबै कोष वचन हुन्छ। त तप शब्दको अर्थ के हो? तद्धि तपस्तद्धि तपः, उही तप हो, उही तप हो। तप शब्दको अर्थ भगवत परक पनि हो। त्यसकारण तपवान निरत भनेको भगवानमा निरतको नारदजी। अनि स्वाध्याय निरतम, भगवानलाई यस्य ज्ञानमयं तप पनि भनिएको हुनाले तप शब्द भगवानकै वाचक। त स्वाध्यायो वेद, स्वाध्याय भनेको वेदको अर्थ नै स्वाध्याय हो। कसरी हो? स्वाध्यायात योगम आसीत, स्वाध्यायद्वारा योगमा रहने, अथवा यद्वा तपो वेद, तप नै वेद हो, तपो हि स्वाध्याय, तप नै स्वाध्याय हो भनेर वेदले बताएको हुनाले तपो हि स्वाध्याय इति श्रुत्युक्ते। स्वाध्याय शब्दले वेदलाई भनियो। किन? स्वाध्यायात् मा प्रमदः, वेदले भन्छ स्वाध्यायलाई कहिल्यै नछोड्ने, वेदम एव जपेत नित्यम भन्ने अनुसार, अथवा ब्रह्म एतत् उपास्व तत् तपः, ब्रह्म एतत् उपास्व एतत् तपः भन्ने अनुसार तप शब्द स्वाध्याय परक हो। अथवा यसलाई यसरी पनि भन्नु, स्वाध्याय तपः स्वाध्याय, तपः तपस्या नै छ प्रधान स्वाध्याय जसको, तपः प्रधान स्वाध्याय तप स्वाध्याय, यो शब्द यहाँ तपः प्रधान स्वाध्याय भन्दा प्रधान शब्द बिचमा आउँछ। त यसलाई शाक पार्थिवादीनां मध्यम पद लोप, शाक पार्थिव गण यहाँ जो समास हुन्छ मध्यम पदको लोप हुन्छ। शाक प्रिय पार्थिव शाक पार्थिव हामी पढाएको थियौँ नि होइन। त शाक पार्थिवादि गणमा पढिएको हुनाले तप प्रधान स्वाध्याय भन्दा प्रधान शब्द मध्यम पदको लोप भएर तपस्वाध्याय शब्द भन्दछ। तपस्वाध्याय निरतम नारदजी त्यस्तो हुनुहुन्थ्यो। त स्वाध्याय प्रवचनाभ्याम न प्रमदितव्यम भनेको हुनाले यद्वा तपो व्याकरणं प्रोक्तम, तप भनेर व्याकरणलाई पनि तप शब्दले बताइन्छ। व्याकरणको ज्ञाता नारदजी हुनुहुन्थ्यो। त नारदजीको आफ्नो व्याकरण पनि त नारद व्याकरण भनिन्छ। सरस्वतीको व्याकरण सारस्वत व्याकरण, इन्द्रको व्याकरण ऐन्द्र व्याकरण, व्याकरण पनि 8 प्रकारका त चलन चल्तीमै छन् र अहिले हराउँदै गए, एउटै मात्रै जुन पाणिनीय व्याकरणले सबैलाई सबै पदा हस्तिपदे निमग्न भन्छ नि, हात्तीको पाइलामा सबै पाइला हटाउँछन् भनेर है। अरू व्याकरणहरू कहाँ हटायो अरे? वाल्मीकिकै ए पाणिनीकै बिचमा अटाए। त तपस्वाध्यायमा निरतको हुनुहुन्थ्यो नारदजी, साङ्गवेदको अध्ययन अथवा स्वाध्याय भनेको नि अध्याय भनेको नि वेद हो भनेर बुझिन्छ। कसरी? अध्याय स्वाध्याय स्वेन कृत अध्याय स्वाध्याय, आफूले अध्ययन गर्नेलाई स्वाध्याय भनियो।
अध्याय शब्द नै इङ अध्ययने धातुबाट इङ इक उपसर्गतौ न व्यभिचरत। यो फर्मुला याद छ? इङ इकौ अधि उपसर्गात् न व्यभिचरत, याद हुनुपर्ने हो। इङ धातु र इक धातु अधि उपसर्गलाई छोडेर कहिले बस्दैनन्। अधि उपसर्गपूर्वक जो इङ धातु हो अध्ययन अर्थमा, त्यसबाट अय पुगेर अध्याय अध्याय भन्छ। अध्याय भनेको नै वेद हो, अध्ययन गर्ने अथवा वेद भन्ने शब्दको अर्थ। त्यसैले स्वाध्याय अध्येतव्य आदि इत्यादि। अथवा स्वशाखा, स्वस्य शाखा स्वशाखा तस्य अध्याय स्व शाखा अध्याय, या शाखा शब्दको गर्ने स्वाध्याय। शाखा हुन्छन् आफ्ना आफ्ना, होइन? ब्राह्मण म ब्राह्मण हुँ भनेर मेरो वेद के हो के भन्ने? हामी नेपाली जति कुन दुनियाँका दुलाभित्र फस्यौँ अनि हामीले वेद भनेको एकै जेतोबाट खम ब्रह्मसम्म जानु त्यति हो, है त। यो शुक्ल यजुर्वेदको माध्यमिक एउटा शाखा हो, त्यही पनि शुक्ल यजुर्वेद, कृष्ण यजुर्वेद पनि छन् र शुक्ल यजुर्वेदमा पनि धेरै शाखाहरू छन्। तैत्तिरीय शाखा, ऐतरेय शाखा, कठ शाखा, धेरै शाखाहरू छन्। जसमध्येको एउटा शाखा हो माध्यमिक शाखा, त्यही हामी पढ्छौँ। तर वेद चार प्रकारका हुन्छन्, गोत्र अनुसार आफ्ना आफ्ना शाखा हुन्छन्। त्यो ग्रन्थमा बताइएको हुन्छ, गृहसूत्र आदिमा, श्रौतसूत्र अथवा गृहसूत्रमा कुन शाखा, कुन गोत्रको कुन शाखा पढ्ने हो। दक्षिणमा अहिले पनि त्यसरी पढ्छन्। हामी सामवेदी हौँ भन्छन् कोही कोही, अथर्ववेदी, कोही चाहिँ यजुर्वेदी, यजुर्वेदीका शुक्ल यजुर्वेदी, कृष्ण यजुर्वेदी त्यस्तो हुन्छ। तर हामी चाहिँ हरायौँ, कहाँ दुलामा बसेको हुनाले त्यही एउटा पढ्छौँ। अब हाम्रो शाखा त्यही भयो, माध्यमिक शाखा भयो, त्यसैमा हामी बसेका छौँ। त्यही आफ्नो शाखा अनुसार वेद अध्ययन गर्नेलाई स्वाध्याय भनिन्छ। नारदजी त्यो स्वाध्यायमा आफ्नो शाखा अनुसारको वेदमा निरत हुनुहुन्थ्यो। तपस्यामा तप भनेको तद्धि तप तद्धि तप, भगवान तप हो, भगवानमा निरत हुनुहुन्थ्यो, वेद अध्ययनमा निरत हुनुहुन्थ्यो। तपस्वाध्याय निरतम अथवा यसैलाई चाहिँ तपस्वाध्याय निरतः, यसमा कर्मधारय समास गर्ने भने तपश्च स्वाध्यायश्च निरतश्च तपश्च असौ स्वाध्याय तपस्वाध्याय तस्मिन् निरतः तपस्वाध्याय निरतः, यसरी पनि तपस्वाध्याय निरत शब्द भयो। त भगवान्ले बताए यो यसरी तपस्वाध्याय निरतः, नारद निरतः, त्यसलाई द्वितीय अन्तर्गत तपस्वाध्याय निरतम तपस्वी, तपस शब्द छ, तपस शब्दबाट तपस्वी भन्यो, यिनी प्रत्यय भएर तपस्वी। न तत् जलति कथिचित। अब यहाँ यत् अधीतम अविज्ञातम, वेद अध्ययन गर्ने नारदजी हामी जस्तो मूर्ख वेदपाठी होइन। हामी चाहिँ वेद पढ्यौँ भने पनि हामी मूर्ख वेदपाठी होइन क्या। मूर्ख वेदपाठी पनि थाहा छ नि। हाम्रो देवनारायण दाइले भन्नुहुन्छ म मूर्ख केही जान्दिनँ भन्नुहुन्छ। हामी चाहिँ त्यसो भन्न आउँदैन हामीलाई, हामी ठुलै हुनुहुन्छौँ, हामी झन् स्वाट हुन्छौँ है त। वास्तवमा हामी वेद त पढ्छौँ नि, तर त्यसले के भन्यो केही बुझ्छौँ त? नबुझेपछि हामी सबै मूर्ख हौँ, स्वाठै हौँ। वेद पढ्दा के भन्नुपर्छ अरे? त्यो वेदको वाक वचनले भनेको कुरो बुझ्नु पऱ्यो नि, त्यसलाई वाकविद भनिन्छ। तपस्वी वाकविदान, वाक भनेको त्यो वाणीले भनेको कुरो ज्ञान हुनु पऱ्यो, विद ज्ञाने विदान, त्यसको अर्थ लाग्नु पऱ्यो।
त्यसै पढियो भनेदेखि कस्तो हुन्छ अरे, यहाँ एउटा श्लोक लेख्नुहुन्छ, यत् अधीतम अविज्ञातम निगदे नैव शब्द्यते अनग्नौ इव शुष्कैधो न तज्ज्वलति कर्हिचित्। क्या तोडको श्लोक। यत् अधीतम अविज्ञातम, पढ्छौँ पढ्न त कसिएर कुराहरू नारद गुरुजीले पढ्नुभयो नि वेद, उनीहरू कहिले बिर्सिनु वेद पढेको उनको गुण अवगुण अब भनौँ जानु नजानु वेद पढेको गुण कहिले बिर्सिनु, त्यति मात्रै पढ्नुभयो। पढ्न त पढियो यत् अधीतम तर अविज्ञातम त्यसको अर्थ जानिएन भने निगदे नैव शब्द्यते, त्यो त निगद वेदले नै त्यसको अर्थ गरिदिन्छ भनिदिएको छ। त नजानी पढ्नु कस्तो हो? नजानी पढ्नु भनेको दाउरा लाँदै कुण्डमा धोक्दै, दाउरा लाँदै कुण्डमा धोक्दै, यो त बलेन हुन्छ, सुकेका सुकेका दाउरा, यो त हुर्रै बल्छ भनेर लाउनु, तर बिना आगोमा कुण्डमा थुपारेर मात्रै त्यो अब के अरे दाउरो जसरी बल्दैन। हामीले पढेको पनि लगभग लगभग त्यस्तै हुन्छ भन्छ शास्त्रले है त। त त्यस्तो होइन नारदजी, वाक विदाम वरम, त्यो वेदले बताएको जुन शब्द हो त्यसको अर्थलाई जान्नुहुन्थ्यो। वेदे प्रयोगात् वाक ताम वेदन्ति जानन्ति इति वाग्विदः वेदार्थज्ञाः तेषां मध्ये वरं श्रेष्ठं वाग्विदां वरं तादृशं नारदं परिपप्रच्छ। पप्रच्छ मात्र पनि नर परि उपसर्ग पप्रच्छ सोध्नुभयो, लिट लकारको रूप हो। प्रच्छ वीप्सायाम धातु पप्रच्छ पप्रच्छतु पप्रच्छु हुन्छ। यसरी चाहिँ परिपप्रच्छ सोध्नुभयो। वाग्विदे यावत् विवक्ष्यां पूर्वं वेदाध्ययनम् उक्तम्। अब वाक् विदाम्बरममा यद्वा वाक् भनेको के हो? वाक् भनेको कि सरस्वती, किन गिर वाक वाणी सरस्वती। वाक् विदाम्बरम त वाक् विदाम्बरम भन्ने बित्तिकै विद्यन्ते लभ्यन्ते इति वाग्विदः। वाक् सरस्वती तया सरस्वत्या एव विदन्ति जानन्ति इति वाग्वित् तेषां वाग्विदां वरं। विद्याद्वारा जानिने वाला वेदको ज्ञान भएका विद्रिलाभे धातुबाट चाहिँ कर्मणि कर्म अर्थमा क्वित प्रत्यय गरेर वाग्मी शब्द भन्दछ। त वाग्मीहरूको श्रेष्ठ, त्यसरी वाग्विदाम वरम वरम। के अरे नारदम परिपप्रच्छ वाल्मीकि मुनिपुङ्गवम शब्द भयो। अर्को वाल्मीकिको वृक्ष छोडिदिउँ, मुनिपुङ्गवम नारदकै विशेषण छन्। मुनि शब्द मुनिहरूमध्ये श्रेष्ठ। मुनि भनेको मननशील, मनोज्ञाने अथवा मनो अवबोधने धातुबाट मने उच्च भन्ने एउटा सूत्र छ। यसले इनी प्रत्यय हुन्छ, मन धातुबाट मनी हुन्छ, मको उच्च ऊ पनि होस् भनेकोले मुनि शब्द यसरी भन्छ है त। मुनि पुङ्गवम मुनि मुनिनाम श्रेष्ठम मुनिहरूमध्ये पुङ्गव मुनिहरूमध्ये श्रेष्ठ। बुधे च पुङ्गव श्रेष्ठे वृषभे वृषदाम्बरे इति कोशवचनात् पुङ्गव शब्द श्रेष्ठवाचक वरवाचक। त्यसकारण तपस स्वाध्याय निरतम तपस्वी, तपस्वी शब्द उनको नाम हो, प्रचेताको के अरे वाल्मीकिको हो। वाग्विदाम्बरम तपस्वाध्याय निरतम वाग्विदाम्बरम मुनिपुङ्गवम नारदम यदि नारदजीका विशेषण भए। मुनिपुङ्गवम शब्दको पनि हामीले केही न केही अर्थ अब नारद भनेको के हो? नारद एकजना महात्माले भन्नुहुन्थ्यो, नारद के अरे यो हिन्दीमा नारद, जिसका वचन कभी भी रद्द नहीं होता है। रद्द भनेको क्या? नारद, यदि नारद एउटा पोइन्ट त भनेको भने मैले त्यसरी त भन्दैन हैन। नारद, नारद दो अवखण्डने, नारलाई खण्डन गर्ने, टुक्रा टुक्रा बनाउने। नार भनेको क्या हो? नरे भव नार, नर शब्दबाट अणप्रत्यय गर्नु, नार भन्छ। नरात्त यति वक्तव्यम कुरै वास्तविक होला। अणप्रत्यय भयो। मनुष्यमा भएको वस्तुलाई नार भनिन्छ। तपाईँ हामी सबैमा छ त्यो नरमा भएकोलाई नार त भनियो। के हो त त्यो? हामीमा भएको अज्ञान। अज्ञान छ कि छैन हामीमा? ज्ञानै ज्ञानले ढाकेको छ त छैन नि। अज्ञानै कि धेर छ। तो नारम अज्ञानम व्यति खण्डयति इति नारदम। नारद हामीमा भएको अज्ञानलाई नाश गरिदिने नारदजीको नाम हो। त्यसकारण नारद अथवा नारद शब्दको अर्थ ज्ञान पनि हुन्छ। केही त ज्ञान छ नि त हामीमा। ल 100मा 99 अज्ञान छ भने 1% त ज्ञान पनि होला नि त कतै कतै। त 1% पुरै नभए पनि पोइन्ट लगाएर भए पनि पोइन्ट जति त होला नि त, होइन? त्यति नै ज्ञान छ भने पनि तम ज्ञानम नारम ज्ञानम ददाति दादाने, अहिलेको दो अवखण्डने, अहिलेको दादानेबाट ददाति इति नारद। अज्ञानलाई नष्ट गराएर ज्ञान प्रदान गर्ने हुनाले नारद शब्द यसरी प्रयोग हुन्छ। नारद तम नारदम, त्यस्तो नारदजीलाई नारम ज्ञानं ददाति इति नारद। अथवा नरति, नर एउटा धातु छ, नर एउटा धातु छ, त्यो धातुबाट चाहिँ के हुन्छ? नर धातु लिएर जानु भन्ने अर्थमा नर धातुको प्रयोग हुन्छ। नेता भन्ने अर्थमा नर धातुको प्रयोग हुन्छ। नरति परमात्मा नाम संयोजयति, मनुष्यलाई परमात्मामा लिएर जानुहुन्छ त नार। नारम सद्गतिम नयति इति नारद। यसरी पनि उहाँको नाम नारद। त्यही भएर महाभारतमा नरति इति यो व्याख्या, नरति इति नर प्रोक्त परमात्मा सनातन। नर भनेको परमात्मा हुनुभयो। नरति नयति सद्गतिम प्रयाति इति नार परमात्मा, तम परमात्मानं ददाति यति नारद। यसरी नारद शब्दको अर्थ है, सद्गतिलाई प्राप्त गराउनु होला, परमात्मालाई प्रदान गर्नु होला। नरतेति नर प्रोक्त परमात्मा सनातन, यो बताए अनुसार भगवानलाई प्रदान गराउने होला। त त्यस्तो नारदम अब परिपप्रछ वाल्मीकि, वाल्मीकिले सोध्दै हुनुहुन्छ। वाल्मीकि शब्दको अर्थ मैले अघि बताएँ। त त्यस्तो वाल्मीकि कस्तो हुनुहुन्छ? तपस्वी हुनुहुन्छ। तपस शब्द छ, तपस शब्दबाट यिनी प्रत्यय गर्ने तपस्वी भन्दछ। त त्यस्तो उहाँले कसलाई सोध्दै हुनुहुन्छ? नारदजीलाई सोध्दै हुनुहुन्छ। अब यहाँ चाहिँ गुरुको शरणागत हुनुपर्दछ। तद्विज्ञानार्थं सगुरुमेवाभिगच्छेत् समित्पाणि श्रोत्रियं ब्रह्मनिष्ठम् परीक्ष लोकान् कर्मचितान् ब्राह्मणो निर्वेद माया नास्ति कृतकृतेन तद्विज्ञानार्थं सगुरुमेवाभिगच्छेत् आदि इत्यादिले बताए अनुसार परीक्ष लोकान् कर्मचितान्, कर्मचित लोक हुन्छन्। चित्त भनेको के हो? चित्त शब्दको अर्थ हामीले चाहिँ चित्तलाई आकार लगाएर चित्त भनेर मात्रै जान्दछौँ, त्यो भन्नु खोजे होइन। चित्त भनेको कमाएको, चित्त शब्दको अर्थ संस्कृतमा कमाएको। केले कमाएको? कर्मणा चित्त कर्मचित्त, कर्मले कमाएको लोक। हामी कर्मले कुन लोक कमाउन सक्छौँ? स्वर्गसम्म कमाउन सक्छौँ। सत्कर्म गऱ्यौँ भने स्वर्ग प्राप्ति हुन्छ। त स्वर्गको कथालाई परीक्षा गर्ने, कति दिन बस्न सकिन्छ त्यहाँ? कुङ्दो कुटोरो कुन्जेली, भिसा छौन्जेली भन्छु नि म कहिलेकाहीँ। भिसा सकिएको भोलिपल्ट डिपोर्ट गरिदिन्छ। स्वर्ग पनि त्यही हो, हाम्रो पुण्यरूपी भिसा हुन्छ नि, पुण्यरूपी भिसा बोकेर त्यहाँ गएका हुन्छौँ, त्यो सकिएको भोलिपल्ट डिपोर्ट गरिदिन्छन् हामीलाई। देवताहरूले जबरजस्ती खगारिदिन्छन् नि। त यो इतिहासद्वारा परीक्ष लोकान कर्मचितान, कर्मले कमाइएका लोकलाई परीक्षा गर, त्यो अस्थायी छ, अस्थिर छ, अल्प फलवाला छ, त्यहाँ गएर मेरो शाश्वत बसाइ हुँदैन भन्ने कुरो बुझेर ब्राह्मणले निर्वेदम आयात वैराग्य प्राप्त गरोस्। ब्राह्मणले मात्रै रहेछ, अरूले होइन। यहाँ यो ब्राह्मण शब्दको अर्थ ब्रह्म ज्ञान गर्नेवाला व्यक्तिलाई ब्राह्मण भनेको, चाहे ब्राह्मण क्षत्रिय वैश्य शूद्र, चाहे जुन वर्णको होस्, ब्राह्मण होस् ब्राह्मणी होस्, क्षत्रिय होस् क्षत्रिया होस्, त्यहाँ वर्णसँग सम्बन्धित यो शब्द होइन। यहाँ ब्रह्मसँग ब्रह्म अनति शब्द छ, अनप्राणले भगवानद्वारा नै जीवित रहेका व्यक्ति नै ब्राह्मण हुन्। धेरै व्युत्पत्तिहरू दिन्छन् व्याकरणले त के पो सिद्ध गर्दैन होला। अन्त व्याकरणका वनादि प्रत्ययतिर लैजाने भनेदेखि संसारमा भएका शब्द सिद्ध नहुने कुनै हुँदैन, सब सिद्ध हुन्छ। त्यसकारण ब्राह्मण निर्वेदम आयात भनेको वैराग्य लिने। अनि वैराग्य लिइसकेपछि के गर्नु पर्यो? भगवत प्राप्तिको निमित्त प्रयास गर्नुपर्छ। भगवत प्राप्तिको निमित्त तद्विज्ञानार्थम स गुरुम एव अभिगच्छेत्, गुरुकै शरणमा जा। कस्तो गुरु? श्रोत्रिय चाहियो, ब्रह्मनिष्ठ चाहियो। त्यही भएर नारदजी जस्तो गुरुको शरणमा उहाँ पुग्नुभयो वाल्मीकि महर्षि। अनि येनाक्षरं पुरुषं वेद सत्यं प्रवाचतां तत्त्वतो ब्रह्म विद्याम, आचार्यले पनि तत्त्वपूर्वक ब्रह्म विद्याको उपदेश गर्ने। त्यस्तो त शिष्यको पनि परीक्षा त गर्नु पर्यो नि। शिष्यको धुकधुकी नछामिकन गुरुजीले पढाउनुहुन्न। मैले पढाएको कुरो पछि यसले चाहिँ गएर अर्थको अनर्थ गर्छ कि, काहीँ काहीँ त्यस्तो हुन सक्छ एकाध ठाउँमा है। हामीले एउटा मूर्ख पण्डित भेट्टाएका थियौँ, कहाँ भन्नुहुन्छ भने म कथा पनि भनिदिइहाल्छु। पाटाबारी भन्ने एउटा ठाउँ थियो नि आसाममा, होइन? हो, त्यहाँ यो व्यक्ति थियो एउटा, अर्को व्यक्ति भनेको गेलेपोतीको सर्वाङ्तिर अहिले डाँसो डुङ्गा भएका छन् त्यहाँ, तिनी थिए। उनको नाम चाहिँ पुष्पलाल घिमिरे, माइला पण्डितका ज्वाइँ भएका थिए एक जमानामा, आज पनि हुनुहुन्छ। अर्का थिए जेठा पण्डितका ज्वाइँ, चाहिँ अहिले पनि जेठा पण्डितका ज्वाइँमै बसिराखेकी हुनुहुन्छ। पोहोर साल हाम्रो भेट भएको थियो ओहायोमा है त। हरि, र हरि बिचरा सानै थियो, सानैदेखि थियो ऊ पुरुषोत्तम र म चाहिँ सानो त सानै हामी पनि, र पनि अलिक फुरुफुरु बोल्ने केटाकेटी त्यहाँ फेला परेर चाहिँ एकजना खनाल पण्डित हुनुहुन्थ्यो, निकै कुरा गरे। भरे म योगीराज स्वामीजीको चेलो पनि हुन्थ्यो, श्री तिलकको गन्ध पनि थिएन केही पनि। भरे बेलुका एउटा शास्त्रार्थमा एकजना सुब्बाको चेलो भएका रहेछन्, उनी चाहिँ अनि निकै ठुलो शास्त्रार्थ परेको थियो। झन् हामीले अलिक मुख छोड्ने भएर मैले त त्यति मुख छोडिहालेको थिइनँ तिनी, उनले चाहिँ पुष्पलालले मुख छोडेकोले खुकुरी सुकुरी पनि टल्काइहाले उनले होइन। त्यता ठाउँमा पनि परेको थिएन हामी क्या एक जमानामा।
बच्चैमा भनेदेखि त्यस्ता मूर्ख पण्डित पनि हुन्छन्। त्यस्ता ठाउँमा पनि कहीँ स्वामीजीको उपदेश पर्यो होला, तर त्यो स्वामीजीको गल्ती होइन। अब वर्षा गर्दाखेरि तातेको ढुङ्गामा पर्यो, सुको अब के भन्नु होइन, स्वामीजीको गल्ती त होइन। स्वामीजीले त्यसलाई बिगार्नलाई उपदेश गरेर त पक्कै पनि होइन। तर वर्षा गर्दाखेरि सबै वृक्ष हराभरा हुन्छन्, आँकको वृक्ष खुइलिन्छ भने खुइलिन्छ त वर्षाको अपराध त होइन, होइन। अथवा चाहिँ सबैले उज्यालो पार्नलाई बत्ती बालेको हुन्छ, किरो गएर त्यहाँ झुम्बिएर मर्छ भने मर्छ, त्यसलाई मार्न भनेर बत्ती बालेको त होइन। हर्तुम तमः सदसती च विवेक्तुमीशो मानं प्रदीपमिव कारुणिको ददाति तेनावलोक्य कृतिनः परिभुञ्जते तं तत्रैव केपि चपला सलभी भवन्ति। हो न, त्यस्ता सलहहरू हामीले भेटाएका पनि थियौँ होइन। त्यसकारण शिष्यको परीक्षा गर्नुपर्छ भन्नु खोजेको। नारदजीले नाडी छाम्नुभयो, कस्ता छन् भन्दा तपस्वी रहेछन् भन्ने कुरो थाहा पाउनुभयो। अनि तै तपस्वी रहेछन्, हामीलाई सुनाउनु पऱ्यो भनेर नि नारदजीले उपदेश गर्न सुरु गर्नुहुन्छ। यो तपस्वाध्याय निरतम तपस्वी वाग्विदाम्बरम नारदम परिपप्रच्छ वाल्मीकिर मुनिपुङ्गवम। यो श्लोकबाट यति भनेको अन्तिममा गएर एउटा के गर्नुपर्छ अरे, गाँठो पार्नुपर्छ अरे। एउटा पछ्यौटो हुन्छ, एउटा गाँठो हुन्छ। गाँठो पछ्यौटो छैन भने डोरी भएन नि त होइन। म फेल भएको त्यही पछ्यौटामा हो है त। गाँठो त बनाएँ अनि हाम्रो बाले फेल गराउनु तैँले गाई पाल्दैनस्, पालिन सकिनँ। नेपालमा आएर गाई पाल्ने सौभाग्य मिल्यो, त्यहाँ बजारमा किन्न पाइहाल्छ, भएको जरुरी नै परेन, बनाइराख्नै परेन। त्यो पछ्यौटो मेरो जीवनबाट बनेन। दुई खेप चार खेप त ट्राई गऱ्यौँ, त्यो पनि पाठशालाबाट गएर त्यहाँ बसेर बेला गर्ने हो, हुँदैन, भएन, छोडिदिने। त्यो त्यस्तै हो। अथवा पछ्यौटो बनाउनु पर्छ अरे क्या। अब यहाँ सबै मैले भनेको यो पछ्यौटो अन्तिममा कहाँ गएर टुङ्गिन्छ त भन्दा तपस्वी यी प्रचेतापुत्र वाल्मीकि महर्षिले नारदजीलाई सोध्नुभयो। सबै वेद जान्नेवाला, तपस्या स्वाध्यायमा निरत भएका मुनिमा श्रेष्ठ नारदजीलाई प्रश्न गर्नुभयो। यति हो है गाँठो, अन्तिममा यति नै हो यो श्लोकको अर्थ है त। तपस्वाध्याय निरतं तपस्वी वाग्विदाम्बरं नारदं परिपप्रच्छ वाल्मीकि मुनिपुङ्गवम्। यसै गरी हामी यो कथा भन्दै जानु भने 2, 4, 5 वर्ष लाग्छ। यो दिनैपछि 1-2 घन्टा 1-2 घन्टा सत्सङ्ग गर्दै जानु त 5 वर्षमा सकिएन रामायण, त्यहाँभन्दा पहिला सकिँदैन। हो पनि रामायण त हो नाम। अब सोध्दै हुनुहुन्छ, के सोधे त भन्दा कोन्वस्मिन् साम्प्रतं लोके गुणवान् कश्च वीर्यवान् धर्मज्ञश्च कृतज्ञश्च सत्यवागो दृढव्रतः। अस्मिन् लोके साम्प्रतं यो संसारमा अहिले गुणवान, वीर्यवान, धर्मज्ञ, कृतज्ञ र सत्यवाक अनि दृढव्रत व्यक्ति को छ त? यही प्रश्न सोध्दै नारदजीलाई। अनि चारित्रेण च को युक्तः, सच्चरित्रवान को छ, सम्पूर्ण भूतमा हित गर्नेवाला को छ, को विद्वान छ, समर्थ को छ, अनि कस्तैक प्रिय दर्शन, को चाहिँ हेरिरहँ जस्तो व्यक्ति छ त अहिलेको जमानामा यो संसारमा? कस्ता कस्ता प्रश्न गर्दै। आत्मवान, आत्मवान को छ, जितक्रोध को छ, आत्मवान को जितक्रोध, यहाँ पनि बडा विचित्रको व्याख्या गर्नुहुन्छ हाम्रो गोविन्दराज स्वामी। तिलक टीका अथवा चाहिँ रामायण टीका अथवा गोविन्दराज टीका, तीन प्रकारका टीका मुख्यतया चल्दछन् रामायणका। र यसमा के लेख्नुहुन्छ, आत्मवान कः अनि अजित क्रोध, अजितक्रह, अजित क्रोध, अजितक्रह, अजित क्रोध शब्द छ नि त, जित क्रोध शब्द, क्रोधलाई जितेको, अथवा चाहिँ अजित क्रह, क्रह भनेको पनि ऋषि, भगवान्लाई प्राप्त गराउनु ऋषि, तिनलाई पनि जित्न नसक्ने चाहिँ को छ? रामचन्द्र त्यो ऋषिलाई पनि जित्न सक्दैन थियो। त्यस्तो अजित क्रह शब्द होइन। यस्ता यस्ता अर्थहरू गर्नुहुन्छ। द्युतिमान प्रकाशमान को हुनुहुन्छ? तस्य भाषा सर्वमिदं विभाति। भगवान्कै प्रकाशबाट जहाँ झलमल्लो भइराखेका हुन्छ त्यस्तो प्रकाशमान को छ? अनसूयक, असूया गुणले रहित भएको व्यक्ति को छ? अनसूय, असूया शब्दबाट चाहिँ असूयाको आकारको कुनै ले सु धातुबाट यक प्रत्यय सुय हुन्छ, सुया हुन्छ, अनि फेरि ह्रस्व भएर सुय, न असूय अनसूय, नयाँ समास, असूया रहित। असूया भनेको के हो? गुणेपि दोष बुद्धि असूया, गुणेषु दोषारोपणम असूया, अर्काको गुणमा दोषारोपण गर्ने जुन अवगुण हो नि त्यसलाई असूया भनिन्छ। त्यो असूया नभएको व्यक्ति को छ त संसारमा? अनसूयुको छ। अनि कस्य बिभ्यति देवाश्च जातरोषस्य समीपे, समीपे युद्धमा जातरोषस्य अलिकति रिस पनि उठिहालोस्, त्यो अवस्थामा कोदेखि कि देवता पनि डराउँछन् त? देवता पनि शब्द छ, देवाश्च चकारेण दानवाश्च। यदि देवता त डराउँछ भने दानव त नडराउने कुरै आएन, चकारले त्यसलाई पनि बताउनुहुन्छ। एतद् इच्छाम्यहं श्रोतुं परं कौतूहलं हि मे, मलाई यो सुन्ने इच्छा छ, बडा कौतूहल छ। हे महर्षे त्वं समर्थ असि, तपाईँ कुरा सबै जान्नुहुन्छ। ज्ञातुम् एवं विधं नरं, यस्तो व्यक्तिको छ संसारमा अहिलेको अवस्थामा त्यो मलाई बताउनु होला। यसरी सोध्नुभयो वाल्मीकि ऋषिले। पाँचौँ श्लोकबाट, पहिलो श्लोकमा त त्यतिकै संवाद भयो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ भएर चारवटा श्लोकमा प्रश्न राख्नुभयो। अब उत्तर दिन लाग्नुहुन्छ। सबै रामायण यसरी आउँछ। नारदजीले उपदेश श्रुत्वा चैतत्त्रिलोक्यज्ञो वाल्मीकिर्नारदो वचः श्रूयतामिति चामन्त्र्य प्रहृष्टो वाक्यमब्रवीत्। खुसी हुनुभयो, मलाई पनि मनपर्ने प्रश्न तिमीले सोधे, म बताउँदछु। नारदजी भन्दै हुनुहुन्छ, श्रूयताम सुन, श्रूयताम भनिराख्नु भएको थियो, ऊ त सुन्दै बसेका छन्, सोधिराखेका छन् भनेर सुन्छन्। नारदजी फेरि के माथि श्रूयताम थप्दै हुनुहुन्छ, सुन, मैले भनेको बेला मन यताउता, काहीँले के भन्दैछ काहीँले के भन्दैछ, मन डुलाउने होइन। हाम्रो त त्यही भएर बिग्रिन्छ नि। भरे घरमा गएर साँच्ची त्यति बेला चाहिँ गुरुजीले के भन्नुभएको थियो अरे, अनि तिमी पनि त्यही थियौ त, यहाँ मेरो मन कता गएछ। त्यो मनलाई मकैका पिपिरा टिप्न जान्छ नि बाख्रो, त्यस्तो मकैका पिपिरा टिप्ने बाख्रो जस्तो बनाउनु हुँदैन। त त्यस्तै हुन्छ कि भनेर चाहिँ श्रूयताम सुन भनेर बताउँदै हुनुहुन्छ। त्यसरी मनलाई यताउता नगराइकन सुनिराख है भन्दै हुनुहुन्छ। श्रूयताम इति चामन्त्र्य प्रहृष्टो वाक्यमब्रवीत्। बहवो दुर्लभाश्चैव ये त्वया कीर्तिता गुणाः। तिमीले जुन गुणको बखान गर्यौ त्यस्तो व्यक्ति संसारमा खोज्दा त नि भेटिँदैन त। वाल्मीकि मुने वक्ष्याम्यहं बुद्ध्वा तैरुक्त श्वेताम्बर। र तिमीले भने जस्ता लक्षणयुक्त व्यक्ति को रहेछ म विचार गरेर तिमीलाई भनौँ ल। एउटा व्यक्ति छ, को छ? इक्ष्वाकुवंश प्रभव रामो नाम जनैः श्रुतः। सबैले त्यसलाई राम भन्छन्।
इक्ष्वाकु वंशको प्रभव, उसको नाम हो राम। नियतात्मा छ ऊ, महावीर्य पराक्रमी, द्युतिमान प्रकाशमान, धृतिमान धैर्यवाला, वशी सबैलाई आफ्नो वशमा राख्नेवाला, बुद्धिमान नीतिमान वाग्मी, बुद्धिमान पनि छ, उनले नसोधेका प्रश्नको पनि उत्तर दिँदै हुनुहुन्छ, नीतिमान पनि उही हो, वाग्मी वचनको वेत्ता उही हो, श्रीमान ऐश्वर्यवान हो, शत्रु निवारण शत्रुलाई संहार गर्नेवाला, विपुलांशो महाबाहु कम्बुग्रीवो महाहनु, लक्षण पनि विपुलांश विपुल अंशवाला, ठुलो छातीवाला, महाबाहुवाला, कम्बुग्रीव, ग्रीव भनेको घाँटी कम्बु जस्तै छ। कम्बु भनेको के हो थाहा छ? शङ्ख जस्तो घुमेको अथवा शङ्खबाट जस्तो ध्वनि हुन्छ त्यस्तो ध्वनि निस्किन्छ, गम्भीर ध्वनि अथवा कम्बु जस्तो घुमेको। कम्बुग्रीवो महाहनु, हनु अलि ठुल्ठुलै छन्, जत्रो हनु। महोरस्क उरस्क उरस प्रभृत्यादिभ्यः कप, उरस शब्दबाट कप, कप प्रत्ययबाट उरस्क भन्छ। उर प्रवृत्ति गडबडी धातु शब्द हो, एउटा कप प्रत्यय हो। उरस्क छाती ठुलो चौडा भएको। महेश्वास महाईशु बाण त्यस्तो वाला, गूढजत्रु अरिन्दम जत्रु गोपनीय छ, अरिलाई शत्रुलाई दमन गर्नेवाला, बाहु घुँडासम्म पुग्दछन्, आजानुबाहु, सुशिरा शिर पनि उति नै राम्रो, सुललाट ललाट पनि उस्तै राम्रो, आजानुलम्बितौ बाहु वृत्तपीनौ महीश्वरे आदि इत्यादि बताएको हुनाले त्यो महापुरुषका लक्षण कक्ष कुक्षिश्च वक्षश्च घ्राणस्कन्धो ललाटिका सर्वभूतेषु निर्दिष्ट उन्नतांशे सुखप्रदाः। यी हामीले जहाँ गीता भाष्यको व्याख्यानमा हामीले कहीँ भेटेको छौँ जस्तो लाग्छ मलाई। र त्यस्तो व्यक्ति नै सुखप्रदायक हुन्छ। र सुललाट अनि सुविक्रम पराक्रमी, त्यस्तो व्यक्ति कुनै राम हुन्। सम सबै शरीर एक किसिमको छ। समविभक्ताङ्ग प्रत्येक अङ्ग प्रत्यङ्ग ट्याक्क मिलेको र स्निग्ध वर्ण गर्दा पनि चम्किलो स्वभावको, प्रतापवान प्रतापशाली, पीनवक्ष्या विशाल चौडा छाती, विशालाक्ष नेत्र विशाल छन्, लक्ष्मीवान जसको साथमा लक्ष्मी कहिले छुट्टै छुट्टिनन्, शुभ लक्षणयुक्त, धर्मज्ञ सत्यसन्ध, प्रजामा हित गर्ने रत, यशस्वी कीर्तिवान ज्ञान सम्पन्न, शुचि परम पवित्र, वश्य सबैलाई वशमा राख्नेवाला, समाधिमान समाधि गुणले युक्त भएको, प्रजापति समः श्रीमान धाता रिपुनिषूदन आदि इत्यादि। अब कसैका छोटा मोटा प्रजापति आदिको दृष्टान्त दिँदै ऊ जस्तै जीवलोकलाई रक्षा गर्नेवाला, धर्मको परिरक्षण गर्नेवाला, त्यस्तै आफ्नो पनि संरक्षण गर्नेवाला, धर्मको संरक्षण गर्नेवाला, स्वजनको संरक्षण गर्नेवाला, वेद वेदाङ्ग तत्त्वज्ञ, वेद वेदाङ्गको तत्त्वलाई जान्नेवाला, धनुर्वेदमा निष्णात रहेको, सम्पूर्ण शास्त्रको तत्त्वलाई जान्नेवाला, स्मृतिमान मतिमान, सर्वलोक प्रिय, सम्पूर्ण लोक प्रिय गर्नेवाला, साधु साधोति परकार्य साधु, सबैको काम बनाउनेवाला, यस्तो भगवान श्री राम हुनुहुन्छ। अदीनात्मा कहिले पनि दिनहीनको बात व्यवस्था नगर्नेवाला, विचक्षण स्वभाववाला हुनुहुन्छ। सर्वदा अभिगत सर्वभी समुद्र इव सिन्धुभिः।
समुद्र जस्तो एकदम गम्भीर हुनुहुन्छ, आर्य हुनुहुन्छ, सर्वसमस्तैव सदैव प्रिय र सबैसँग प्रिय दर्शन शब्द प्रयोग गरेको थियो। प्रिय दर्शन पनि उनै राम हुनुहुन्छ, सम्पूर्ण गुणले युक्त भएको, कौशल्यालाई आनन्द प्रदान गर्नेवाला, समुद्र जस्तै गम्भीर, धैर्यता त हिमालय जस्तै धैर्यताले युक्त, विष्णुना सदृशो वीर्ये पराक्रममा भगवान विष्णु बराबर, सोमवत प्रिय दर्शन चन्द्रमा जस्तो हेरिरहनु भएको, कालाग्नि सदृश क्रोधे रिसाउनु भयो भने कालाग्नि प्रलयाग्नि जस्तै देखिने, क्षमाको गुण पृथ्वीको बराबर, धन दिएर समस्त्यागे त्यागमा कुबेर जतिकै, सत्यमा सत्य धर्म इवापरः सत्य भन्यो भने धर्म जस्तै, तम एवं गुण सम्पन्नं रामं सत्य पराक्रमं र तिनै राम सत्य पराक्रम, ज्येष्ठम ज्येष्ठ गुणयुक्तम, ज्येष्ठ शब्द ज्या धातुबाट इष्टम प्रत्यय ज्येष्ठ, ज्येष्ठ गुणले युक्त भगवान प्रियम दशरथ सुतम, दशरथ महाराजको पुत्र हुनुहुन्छ, प्रकृतिले युक्त हुनुहुन्छ, प्रकृतिको प्रिय गर्नेवाला हुनुहुन्छ। त यो राज्येन संयोगतुम ऐच्छत प्रीत्या महीपति, त्यस्तो रामचन्द्र नै अहिले तिमीले सोधे जस्तो जल्दो बल्दो दिव्य ज्ञानी व्यक्ति उनै राम हुनुहुन्छ भनेर नारदजीले बताइदिनु भयो। मैले यो बोल रामायणको सबै अर्थ किन भनेको, रामायण त हाम्रै नै हो है, त्यतिकै लागि नि कथा गर्दैछौँ। यो राज्य संयोगमा प्रीत्या महीपति, जब राजाले एकचोटि सबै प्रजाहरूलाई बोलाउनु भयो, प्रजालाई बोलाएर राजाले सम्बोधन गर्नुपर्छ नि, वर्ष वर्ष दिनमा छ छ महिनामा सम्बोधन गरेको आजभोलिको सम्बोधन त के हुन्छ, मैले यसो यसो गर्दैछु भनेर खबरदारी गरेको जस्तो सम्बोधन हुन्छ। आजभोलिका राजा महाराजाले अथवा चाहिँ नि राज शासनमा बसेका, राजसत्तामा बसेका व्यक्तिले सम्बोधन गरिहाल्यो भने पनि आफ्नो फैसला सुनाउँछन् क्या। एकतर्फ सम्बोधन भनेको त्यो होइन, प्रजालाई बोलाएर के छ तपाईँहरूलाई, मेरो शासन तपाईँहरूलाई मन परेको छ कि छैन, मेरा कर्मचारीहरूले तपाईँलाई कस्तो कस्तो चाहिँ आनन्द दिइराखेका छन् कि छैनन्, के दुःख परेको छ, त्यो सोध्ने हो राजा। र यसरी दशरथ महाराजले पनि सबै प्रजालाई बोलाएर सोध्दै हुनुहुन्थ्यो। प्रजाहरूले सबै राम्रो छ महाराज, तर एउटा कुरो हाम्रो माग भन्छ। के माग छ भनेको, तपाईँका ज्येष्ठ पुत्र रामचन्द्रलाई छत्र चामर गरेर राजगद्दी जस्तै गद्दीमा बसालेर हात्तीमा चढाएर छत्रपत्र गराएर यो अयोध्या नगरी घुमाएको हेर्न मन लागेको छ भनेर प्रजाहरूले एउटा चाहना व्यक्त गरे। दशरथलाई कुरो बुझ्नलाई देर लागेन नि त। मेरो छोरोलाई अब युवराज बनाउनु पर्यो, राजा बनाउनु पर्यो भनेर प्रजाहरूले माग गरे। राजाले कुरो बुझेर अनि दशरथ महाराजले राजगद्दी रामचन्द्रलाई समर्पण गर्ने इच्छा गर्नुभयो। तस्य अभिषेक सम्भारान दृष्ट्वा भार्या कैकेयी। अब नभन्दै वशिष्ठ महर्षिलाई बोलाउनु भयो। सारा अयोध्या नगरीलाई श्रृङ्गारित गराउनुहोस्, समय हेर्नुहोस्, कहिलेको शुभ साई राम्रो छ, रामलाई राज्य अभिषेक दिने दशरथले घोषणा गर्नुभयो। जब सुरु भयो, अब यतापट्टि कोनि के के सुरु भयो है त। दुईटी श्रीमतीको कोनि के अनि कुनापछि रोई भन्छन् नि, दुईटी मात्रै त तिनटी पनि थिए नि त यहाँ त। अनि अलिकति अप्ठ्यारो आइलाग्यो नि त त्यहाँ है, अप्ठ्यारो आइलाग्यो। वास्तवमा यो भन्न खोजेको त्यसो पनि होइन, कैकेयी भन्ने व्यक्ति कैकेयी अथवा केकई दुईटै नाम चलिन्छ, दुईटै व्युत्पत्तिबाट सिद्ध हुन्छ। केकई भन्नु अथवा कैकेयी भन्नु। कैकेयीलाई कैकेयीलाई भनौँ, कैकेयीलाई अलिकति प्रेसर पनि पर्यो। उनले मन गरेकी थिएनन्, तर भगवान्ले नै त्यो कार्य गराउनु भयो। तपाईँले यति त्याग गर्न सक्नु भएन भने यो कामै बन्दैन भनेर चाहिँ रावणलाई नमारी हुँदैन। रावण तब तक मर्दैन जब तक रावणको छोरो मर्दैन। रावणको छोरोको नाम चाहिँ इन्द्रजित। इन्द्रलाई त जितेको, त्यसलाई जोसुकैले मार्नै सक्दैन थियो। त्यसको लागि तपस्या गर्नुपर्छ 14 वर्षसम्म, सुत्न पनि हुँदैन, खान पनि हुँदैन, त्यस्तो व्रती चाहिन्छ। त्यसकारण यो वनवासको बहानाद्वारा म जङ्गलमा गएँ भने लक्ष्मणले मलाई छोड्दैन, अनि जङ्गलमा मेरो देखरेख गर्ने ऊ बाहेक अर्को कोही छैन भनेपछि उसले सुत्न पनि पाउँदैन, खान पनि खाँदैन। जब यो तपस्या गर्दछ अनि त्यसैले नै त्यो इन्द्रजितलाई मार्न सफल हुन्छ, बल्ल रावणको मृत्यु हुन्छ। त्यसको लागि तपाईँले खेल खेल्नै पर्छ भनेर कैकेयीलाई भगवान्ले उनले थाहै नपाई प्रोत्साहन गराउनुभयो र मन्थरालाई बहाना बनाएर कैकेयीको बुद्धि बिगारिदिए जस्तो गरेर अनि दशरथ राजाले राजगद्दी रामचन्द्रलाई दिने ठिक्क भएको बेला अनि कैकेयीले वरदान माग्न सुरु गर्दछिन्। के भन्छन्? एकचोटि देवासुर सङ्ग्राममा युद्धको बेला दशरथ महाराजको सारथी बनेर गएकी थिइन् कैकेयी। दशरथ महाराज रथी युद्ध गर्ने, ऊ सारथी थिइन् रथ हाँक्ने। रथको त्यो चक्काको छेडी भाँचेको बेला त्यहाँ रथमा बसेरै युद्ध गर्नुपर्ने, यिनले आफ्नो औँलो त्यहाँभित्र लगाएर पनि रथलाई स्थिर गराएकी थिइन्। युद्धमा सबै शत्रुलाई पराजित गरिसकेपछि वरदान माग देवी भनेर राजाले उनले भने मलाई चाहिएको बेला माग्नु। दुईटा वरदान उनले थाकिराखेकी थिइन्। आज समय आयो त्यही वरदान। भरतजी त्यति बेला मावला जानुभएको थियो। मावला गएकै बेला यता साइड पनि थियो, रामलाई गद्दीमा आरोहण गराउने, मेरो छोरालाई चाहिँ मावला पठाएर आफ्नो प्यारो छोरालाई राजगद्दी दिने तयारी गरेको, यो सब खेल यो कौशल्याको हो, मैले बुझिराखेको छु, यो हुँदैन। के गर्ने त भने रामलाई 14 वर्ष वनवास पठाउनु, भरतलाई राजा बनाउनु। भरतलाई राजा बनाउनु मात्रै भन्ने भए त मान्थे पनि होला दशरथले, उनले सबै छोरा बराबरै, कुनै सानो ठुलो थिएन, तर ज्ञानी समर्थवान सबै भक्तले के अरे प्रजाले रुचाएको राम भएकोले रामलाई नै दिने इच्छा पनि थियो। त्यही पनि अब परिवारमा पनि मिल्दोजुल्दो हुन्छ भने भरतलाई दिन पनि कुनै आपत्ति त थिएन, तर 14 वर्ष रामलाई चाहिँ वनवासै पठाउनु, 12 वर्ष कटिसकेपछि मुद्दा लाग्दैन अरे क्या, मेरो राज्य हो भनेर उसले दाबी गर्न पाउँदैनन् भनेर 14 वर्षको वनवास। नियम हुन्छ नि त्यो मुद्दा नेपालमा एउटा 35 दिने नियम छ नि, 35 दिन कट्यो भने आजसम्म तैँले के हेरेको थिइस् भन्छ। कसैले तपाईँको जमिनमा घर बनाएर बस्यो भने 35 दिन पछाडि मात्रै तपाईँले मुद्दा दर्ता गर्न लाग्नुभयो भने त्यो घर बनाएर बसेको उसैको हुन्छ। कानुन त्यस्ता त्यस्ता हुन्छन् क्या। इन्डियामा 5 वर्षसम्म कोही घरमा बसेको छ र ऊ भाडामा बसेको कागजपत्र छैन, भित्रभित्रै भाडा चाहिँ तिरेको छ, लिइराखेको छ, तर पनि कुनै कागजपत्र बनाएको छैन भने यो मेरै घर हो भने दाबी गरेर पनि निकाल्नु पर्दैन। त्यस्ता यस्ता नियमहरू हुन्छन् क्या, त्यो कुरो मलाई थाहा छ। र त्यस्तै 14 वर्ष बित्यो, 12 वर्ष बितेपछि नियम आपत्ति गर्ने ठाउँ छैन, स्वतः मेरो छोराको राज्य हुन्छ भनेर चाहिँ 14 वर्ष वनवास। राम सत्य के अरे दशरथ सत्यवादी थिए। अब वरदान तथास्तु त भन्नै पऱ्यो।
रामचन्द्र त्यहाँबाट पिताजीको वचन नमान्ने हिसाब किताबले वनवास लाग्नुभयो। तम व्रजन्तं प्रियो भ्राता लक्ष्मणो जगाम। लक्ष्मण पछि पछि जानुहुन्छ। सीताजीले पनि आग्रह गर्नुभयो, सम्झाउने कोसिस गर्नुभयो, मान्नु भएन। रामस्य दयिता भार्या नित्यं प्राण समाहिता जनकस्य कुले जाता देवमायेव निर्मिता। भगवानको मायाद्वारा नै निर्माण गरिए जस्तै महालक्ष्मी हुनुहुन्थ्यो, कति हुनुहुन्थ्यो? सर्वलक्षण सम्पन्न। सीताजीको शरीर हेर्ने हो भने विधाताले यहाँनिर अलिकति यस्तो बनाइदियो हुन्छ कि भन्ने ठाउँ थिएन अरे क्या, खोट राख्ने ठाउँ कहीँ पनि थिएन, सबै मिलेको। नारीणाम उत्तम वधु, नारी जातिमध्ये श्रेष्ठ वधुको लक्षण उहाँमा थियो। त्यस्तै सीता पनि अनुगता रामं शशिनं रोहिणी यथा, चन्द्रमालाई जसरी रोहिणी नक्षत्रले छोड्दैन त्यसै गरी रामले पनि छोडेर जानुभयो। पौरैः अनुगतो दूरं दूरं पित्रा दशरथेन च। पिताजीले सबै सेनाहरूलाई पठाउनुहुन्छ। पूर्ववासीहरू रामचन्द्रको पछि लागेर गए। शृङ्गवेर नाम गरेको पुरमा गएर गङ्गाको किनारमा त्यहाँ गएर रात्रि बसेको बेला, राति नै सबै निदाएको बेला भगवान्ले छोडेर हिँडिदिनु भयो। अनि गुहासँग, निषादपति गुहासँग भेट हुन्छ। उनले नदी तारिदिन्छन्। ते वनेन वनं गत्वा नदीस्तीर्त्वा बहुदकाः, नदीस्तीर्त्वा बहुदकाः, धेरै जल भएका नदीहरू तर्दै ते वनेन वनं गत्वा। अब यहाँ पनि धेरै अर्थ हुन्छ। एउटा वनबाट अर्को वनमा जानुभयो, अर्को वनबाट अर्को वनमा भन्ने अर्थ पनि हुन्छ। अथवा ते वनेन जलयुक्तेन, पानीले युक्त भएको वन शब्दको अर्थ जीवनम भुवनम वनम पयः किलालम अमृतम। पानी शब्दलाई वन शब्दले प्रयोग गरिन्छ। वन भनेको पानी पनि हो। पानी भएको प्रदेशबाट ते वनेन अवनम गत्वा अथवा ते अवनेन वनम गत्वा। अवन भनेको पानी रहित ठाउँबाट, सुकाउलो ठाउँबाट जल प्रदेशमा पनि जानुभयो। जहाँ जल छ त्यहाँ धेरै प्रकारका नदीहरू छन्। नदी तीर्त्वा बहुदकाः, धेरै जल भएका नदीहरूलाई तर्दै घुम्दै घुम्दै कहाँ पुग्नुभयो? चित्रकूटम अनुप्राप्य, चित्रकूटमा पुग्नुभयो। त्यहाँ गएर बस्नु भनेर प्रयागराजमा जुन भरद्वाज ऋषिको आज्ञा थियो त्यहाँ गएर बास बस्न लाग्नुभयो। रम्यम आवासथं कृत्वा रममाणावनित्रयः, राम्रो वासस्थान बनाउनु भयो चित्रकूटको माथि। हनुमान धारा भन्ने ठाउँ छ, पाँच प्रकारका धारा, त्योभन्दा धेरै माथि त्यो डाँडाको टुप्पामा त्यहाँ गएर बास बस्नुभयो। सीताले रसोई गरेको ठाउँ अहिले पनि सीता रसोई चित्रकूटमा पुग्नुभयो भने जानु होला माथि, तर गाडी जाँदैन होला, सिँढी चढेर जानुहुन्छ, हजारौँ सिँढी छन्। मेरो टोलीलाई पहिला फर्केको त्यही हो है त, तल जाँदाखेरि राम्रो ठाउँ छ, माथि गएर बस्नु जस्तो ठाउँ चित्रकूटमा। र चित्रकूट भनेकै अहिलेको तीर्थस्थलहरूमध्ये उत्तरतिरको प्राकृतिक तीर्थस्थल चित्रकूट नै थियो। त्यति बेला हामी पुगुन्जेल एकदम प्राकृतिक राम्रो जङ्गलको स्थान। त्यहाँका बाँदर पनि दुष्ट थिएनन् क्या, नचोर्ने, धोका नदिने खालका, चना दिएको पनि खाँदैन थियो, त्यस्तो बाँदरहरू थिए त्यति बेला हामी गएका बेला होइन। र त्यहाँ गएर बस्नुभयो। देवगन्धर्व सङ्काशा ते न्यवसन्, तिनीहरू त्यहाँ गएर फेरि पनि बस्नुभयो चित्रकूटमा नै। पछि गएर रामको वियोगमा सहन नसकेर पिता दशरथ परमधाम हुनुभयो। भरतजीलाई बोलाइयो, दशगात्रादि क्रिया गर्नुभयो। अनि भरतजीलाई तिमी राजा बन भनेर वशिष्ठजीले आज्ञा दिनुभयो, मान्नु भएन। नमानेपछि दाजुलाई फर्काएर लिएर आउने भनेर सारा सेनालाई साथमा लिएर चित्रकूटमा पुग्नुहुन्छ।
धेरै क्षमा याचना गर्नुभयो। रामले कुनै हालतमा पनि नमानेपछि तिमी फर्केर जाऊ, राज्य गर्ने तिम्रो काम हो, पिताजीको आज्ञा तिम्रो लागि छ, म होइन राज्य गर्ने भनेपछि पादुका प्रदान गर्नुभयो भगवान रामले। र पादुकालाई लिएर गएर राजगद्दीमा भगवानका पादुका राखिदिएर आफू नन्दीग्राममा गएर राज्य सञ्चालन शत्रुघ्नलाई लगाएर आफू त्यहीँ तपस्या गरेर बस्नुभयो। पछि गएर यहाँ त नगरवासीहरू आए, हो हल्ला भयो भनेर भगवान रामचन्द्र त्यहाँबाट जङ्गलतिर लाग्नुभयो। फेरि दण्डकारण्यभित्र प्रवेश गर्नुभयो। विराध नाम गरेको राक्षसलाई समाप्त गरेर शरभङ्गको दर्शन गर्नुभयो, सुतीक्ष्णको दर्शन गर्नुभयो, अगस्त्यका भाइको दर्शन भयो र अगस्त्य ऋषिबाट नाना प्रकारका शस्त्र अस्त्रहरू ग्रहण गर्नुभयो भगवान रामले। अनि प्रतिघातश्च रामेण संयाति रक्षसाम गर्दै गर्दै भगवान चाहिँ त्यहाँ दण्डकारण्यमा नै पञ्चवटी क्षेत्रमा लक्ष्मणलाई कुटी बनाउन लगाएर त्यहाँ बस्नुहुन्थ्यो। त्यहाँ एउटी राक्षसीको आगमन हुन्छ, शूर्पणखा, त्यसलाई विरूप गराइदिनुहुन्छ। त्यसका खर, दूषण, त्रिशर नाम गरेका दाजुभाइहरूले उत्पात मचाए, भगवानले मारिदिनु भयो। अरू 14,000 राक्षसहरू लिएर आए युद्ध गर्न, भगवान्ले एक्लै सबैलाई मारिदिनु भयो। शूर्पणखा गएर रावणलाई यो प्रसङ्ग सुनाउँथे। रावणले मारिचलाई सहयोगी बनाएर लिएर आएर फेरि भगवान रामलाई एकतर्फ छल गरेर लिएर जान्छ, छलद्वारा नै लक्ष्मणले पनि छोडेर जानुहुन्छ। त्यो अवस्थामा सीतालाई हरण गरेर लिएर जान्छ। जहार भार्याम रामस्य गृध्रं हत्वा जटायुसम, सीतालाई हरण गरेर लिएर जाँदै जटायुले देखे, जटायुले आफ्नो बलबुत्ता हुन्जेली युद्ध गरे, नसकेपछि मृत्युको मुखमा प्राप्त भए। यतापट्टि भगवान रामचन्द्रले पनि जटायुको अन्त्येष्टि क्रिया गरिदिनु भयो र सीताजीको खोजी गर्दै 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 कबन्ध नाम गरेको विकृत अत्यन्त घोर दर्शन राक्षसलाई समाप्त पार्नुभयो। अनि उसको आज्ञा अनुसार नै, जुन उसले मार्ग देखाए अनुसार नै, जुन सबरीको आश्रमतर्फ भगवान पुग्नुहुन्छ, सबरीले पूजा गर्दथिन्। सबरीको पूजालाई स्वीकार गरेर उनकै आज्ञा अनुसार सुग्रीवको जुन ठेगाना बताइदिनुहुन्छ सबरीले, सुग्रीवसँग भेट हुन्छ, सुग्रीवसँग मित्रता गर्नुहुन्छ र बालीलाई वध गरिदिनुहुन्छ भगवान्ले। अनि सुग्रीवलाई त्यहाँको राजा बनाउनुहुन्छ, अङ्गदलाई राजकुमार बनाउनुहुन्छ। अनि 4 महिना त्यहीँ बसेर भगवान सुग्रीवकै सहयोगमा वानर सेनालाई साथमा लिएर अनि पहिला खोज्न पठाउनुहुन्छ, हनुमान जानुहुन्छ। हनुमानले सीताजीलाई पत्ता लगाएर फर्किएर आएर रावणको बन्धनमा हुनुहुन्छ सीताजी भन्ने कुरो खबर सुनिसकेपछि भगवान रामचन्द्र सेना लिएर जानुहुन्छ र समुद्रमा गएर समुद्रलाई आफ्नो निग्रहमा पारेर समुद्रमा पुल बाँधेर नल नील आदिद्वारा पुल बाँध्न लगाएर समुद्र पार गएर रावणसँग युद्ध गरेर रावणलाई समाप्त पारेर सीताजीलाई फर्काएर लिएर आउनुहुन्छ। अनि आएपछि भरद्वाज ऋषिको आश्रममा पुगेर हनुमानजीलाई पहिले पठाउनुहुन्छ, भरतजीलाई सान्त्वना दिन भनेर। अनि भगवान पनि त्यो दिव्य विमानमा चढेर अयोध्या आउनुहुन्छ, आफ्नो राज सिंहासनमा विराजमान हुनुहुन्छ। त्यस्तै गरी दिव्य 11,000 वर्षसम्म रामचन्द्रले राज शासन गरेर आफ्नो पुत्रहरूलाई जुन दिव्य राजगद्दी प्रदान गरेर आफू सरयुको मार्ग हुँदै वैकुण्ठ धाम प्रयाण गर्नुहुन्छ। गमः अगम होइन, गमः तपाईँ धेरै वर्षसम्म प्रतिष्ठित भएर रहनुहोला भनेर भगवानको मङ्गलाशासन गर्दै हुनुहुन्छ। अब यहाँ किन त्यसो गरेको, भगवान भनेर कसरी बन्नुभयो त भगवान निषाद? अनि त्यो निषाद देवता क्रौञ्च पक्षीलाई मारेको थियो नि। क्रौञ्चको जोडी मध्ये एउटा क्रौञ्चलाई मारेको थियो जो काममा मोहित थियो। रामले ती बाँकी राखेका छन् त त्यो क्रौञ्च पक्षको जोडीलाई रामले मारेको हो। कहाँ मार्नुभयो? अब यस अनुसार हेर्ने हो भने रामायणका प्रत्येक काण्डमा एउटा क्रौञ्चको वध गर्दै गर्दै जानुहुन्छ। सुरुमै बालकाण्ड, बालकाण्ड साधारण त्यो अयोध्या काण्डदेखि सुरु गर्नु। अयोध्या काण्डमा एउटा क्रौञ्च काममोहित क्रौञ्च भनेको को हो? कुटिल कार्य गर्नेले क्रौञ्च शब्दले प्रयोग गरियो। क्रौञ्च को हो? दशरथ महाराज। भगवान रामचन्द्रको राज्य रामलाई नदिएर अरू कसैलाई हुन्छ भनेर दिनु नै कुटिल कार्य भयो। किन भन्दा काम मोहित भएकोले, कामी कैकेयीको वचनमा मोहित भएकोले हुन्छ नि त भन्ने शब्द, तथास्तु भन्ने शब्द प्रयोग भयो। त्यसकारण क्रौञ्च ठहरिएको दशरथ महाराज। त भगवान्ले त उनलाई मारेको त होइन भन्ने भयो, कारण त उयो भयो। भगवान्ले छोडेर गएपछि सहन सकेन, मृत्यु भयो। दुईटा मध्ये एउटाको, कौशल्या र दुईटा पक्षी, कौशल्यालाई छोडेर दशरथको मृत्यु भयो। त्यही क्रौञ्च मर्यो अयोध्या काण्डमा। अरण्य काण्डमा जाने हो भने अरण्य काण्डको अर्को क्रौञ्चको हो बाली र सुग्रीव दुईटा क्रौञ्च थिए। त्यो मिथुनमध्ये एउटा चाहिँ जो क्रौञ्च काममोहित थियो, भाइकी पत्नी पनि हरण गरेर राखेको थियो। कसले? बालीले। त्यो क्रौञ्चलाई मारिदिनु भयो। त्यहाँको पनि कथा आउँछ। त्यसो गर्दै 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 प्रत्येक ठाउँमा एउटा न एउटा क्रौञ्चको मृत्यु हुन्छ। त्यसै गरी किष्किन्धा काण्डमा सीता र राम दुईटा, यी दुईटै मध्ये काममोहित भनेर रामलाई भनिन्छ। सीतालाई त हरण गरेर लगिगयो। हरण भइसकेपछि भगवान रामचन्द्र आलाप र विलाप गर्दै मृत्यु जस्तै अवस्थामा पुग्नुभयो। क्रौञ्च अल्पी भावे धातुबाट क्रौञ्च भन्छ यहाँ। अल्पी भाव भनेको कृश हुनु, दुब्लो हुनु, पातलो हुनु। पत्नीको वियोगमा अत्यन्त पातलो भएकोले भगवान रामचन्द्र पनि क्रौञ्च भावमा प्रयोग हुनुभयो र मृत्यु हुनु भनेको दुःख पाउनु, रामले दुःख पाउनुभयो। यो प्रसङ्गको वर्णन आउँछ। अर्को क्रौञ्च भनेको सुन्दरकाण्डमा गएर, सुन्दरकाण्ड होइन, सुन्दरकाण्डमा दोहोरीको प्रसङ्ग भयो। अरण्यकाण्डमा गएर, युद्धकाण्डमा गएर रावण र कुम्भकर्ण नभएका दुईटा क्रौञ्च मध्येको काममोहित जो रावण थियो त्यसलाई मारिदिनु भयो। पछि गएर कुम्भकर्ण पनि मारेर त मार्नुभयो आदि इत्यादि धेरै शब्दले क्रौञ्च पक्षीको वर्णन आउँछ। र निषाद शब्दले लक्ष्मी, भगवान रामचन्द्र माको निषाद अर्थात् लक्ष्मीको निवास स्थान भएकोले महानिषाद हजुरको सधैँभरि प्रतिष्ठा भइरहेको भनेर मङ्गलाशासन, हजुर सधैँ निरन्तर मङ्गल भइरहेको भनेर प्रार्थना गर्नु यो अर्को पक्ष हो। त्यसकारण यहाँ के गरिएको? मङ्गलाचरण गरेका।
सीताराम।
भद्रमस्तुवः प्रव्याहरत विश्रब्धं बलं विष्णोः प्रवर्धतां लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराभवः। तेषां इन्दीवरश्यामो हृदयस्थो जनार्दनः।
काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। कावेरी वर्धतां काले काले वर्षतु वासवः। श्रीरङ्गनाथो जयतु श्रीरङ्गश्रेष्ठवर्धताम्। स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण महिमहिषाः। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोकाः समस्ताः सुखिनो भवन्तु। मङ्गलं कौसलेन्द्राय महनीय गुणाधये चक्रवर्ती तनुजाय सार्वभौमाय मङ्गलम्। वेद वेदान्त वेद्याय मेघश्यामलमूर्तये पुंसामोहनरूपाय पुण्यश्लोकाय मङ्गलम्। विश्वामित्रान्तरङ्गाय मिथिलानगरीपते भाग्यानां परिपाकाय भव्यरूपाय मङ्गलम्। पितृभक्ताय सततं भ्रातृभिः सह सीतया नन्दिता किल लोकाय रामभद्राय मङ्गलम्। त्यक्तसाकेतवासाय चित्रकूटविहारिणे सेव्याय सर्वयोगिनां धीरोदाराय मङ्गलम्। सौमित्रिणाथ जानक्या चापवाणासिधारिणे संसेव्याय सदा भक्त्या स्वामिने मम मङ्गलम्। दण्डकारण्यवासाय खण्डितामरशत्रवे गृध्रराजाय भक्ताय मुक्तिदायास्तु मङ्गलम्। सादरं सबरीदत्तफलमूलाभिलाषिणे सौलभ्यपरिपूर्णाय सत्त्वदृप्ताय मङ्गलम्। हनुमतसमवेताय हरिसाभीष्टदायिने बालिप्रमथनायास्तु महाधीराय मङ्गलम्। श्रीमते रघुवीराय सेतुलङ्घितसिन्धवे जितराक्षसराजाय रणधीराय मङ्गलम्। आसाद्य नगरीं दिव्याम् अभिषिक्ताय सीतया राजाधिराजराजाय रामभद्राय मङ्गलम्। मङ्गलाशासन प्रेमदाचार्य पुरोगमैः सर्वैः पूर्वैराचार्यैः सत्कृता यास्तु मङ्गलम्। ततः पितामहात्मेत्या श्री इयं सीता मम सुता सर्वधर्मचरिता प्रतीक्षतैनं भद्रं ते पाणिं गृह्णीष्व पाणिना। श्रीमते रामानुजाय नमः। कायेन वाचा मनसा इन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यत् तस्मै नारायणाय तत्सत् नमः। ल अब एउटा एउटा भजन एउटा भजन गाएर अनि
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्।